अर्थ मन्त्रालयसँग सम्बन्धित निर्णय छ। 1 नम्बरमा सिद्धार्थ राजमार्ग बुटोल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने। दोस्रोमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित निर्णय छ। तोकिएको उद्योग व्यवसायको क्षेत्रमा स्वचालित मार्ग अटोमेटिक रुटबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउन स्वीकृति दिने। 3 नम्बरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको निर्णय छ। भारतको नयाँ दिल्लीमा 2082 माघ 22 देखि 24 गतेसम्म सञ्चालन हुने First South Asian Agro Forestry and Trees Outside Forest कन्फरेन्समा कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय डाक्टर मदन प्रसाद परियार र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रलाई सहभागी हुन स्वीकृति दिने। चौथो गृह मन्त्रालयसँग सम्बन्धित निर्णय छ। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने। पाँचौंमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित छ। नेपाल सरकारको प्रतिनिधित्व गर्दै 2082 पुस 15 देखि 17 गतेसम्म बङ्गलादेशकी पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको अन्त्येष्टि समारोहमा सहभागी हुनुभएका माननीय परराष्ट्र मन्त्रीको बङ्गलादेश भ्रमण समर्थन गर्ने। 6 नम्बर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित छ। नेपाल सरकारको नाममा दर्ता रहेको भक्तपुर जिल्लामा रहेको 5 रोपनी जग्गा प्रदेश जनस्वास्थ्य प्रयोगशालाको कार्यालय भवन निर्माण गर्ने प्रयोजनको लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई उपलब्ध गर्न स्वीकृति दिने। सातमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग नै सम्बन्धित छ। नेपाल सरकारको नाममा दर्ता श्रेष्ठ कायम रहेको काभ्रे पलाञ्चोक जिल्लामा रहेको 1 रोपनी जग्गा खानेपानी तथा सरसफाई डिभिजन नम्बर 3 सिन्धुपाल्चोकलाई उपलब्ध गर्न स्वीकृति दिने। आठौं नम्बरमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित छ। मिति 2081 11 27मा प्रतिनिधि सभाबाट पारित मोन्ट्रियल प्रोटोकलको किगाली संशोधनलाई मिति 2081 11 27 गतेको अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्न स्वीकृति प्रदान गर्ने। र नवौं नम्बरमा यो मसँगै सम्बन्धित रहेछ, मसँग सम्बन्धित रहेको छ। गृहमन्त्रीलाई नेपाल सरकारको प्रवक्ता तोक्ने।